भाउ।
चुप, मान्दै होइन, बरु बामदेव होला। बेला बेला उसले पनि देश हाँक्थ्यो।
म मानदेव पनि होइन, वामदेव पनि होइन। तिमीहरूले इतिहास पढेका छैनौ?
ए, गोरुले पनि इतिहास पढ्नु पर्ने?
बाजी, तिमीहरूलाई इतिहासको बारेमा थाहा छैन?
ए चिने चिने, पृथ्वीनारायण शाह। साँच्ची तपाईँको घर कहाँ?
नारायण
पहाड घर भनेको।
गोर्खा। तर घर गोर्खा भएर के गर्नु, अहिले म भन्दा हिट बाबुराम भट्टराई छन्।
तपाईँ दुई दुई ठाउँमा जितेको मान्छे होइन? के जाप्नुभयो?
हे नेपाल आमा लाग्छ तिम्रै माया, हे नेपाल आमा लाग्छ तिम्रै माया, त्यही काखमा सधैँ बालिदिउँछु। गोबर भरिएको यी नेताको बुद्धि, गोबर भरिएको यी नेताको बुद्धि, सपर्नालाई एउटा गीत गाउँछु। राष्ट्र किन बन्न सकेन, राष्ट्र किन बन्न सकेन।
यो त यो देशमा नेटवर्कै लागेन। लाग्यो भए पनि कसैले सत्य कुरै गर्दैन।
सबै झुटो बोल्छ? ए, कसले झुटो बोल्यो भन्दा?
अस्ति मेरो साथीले ऊ आफ्नो श्रीमतीसँग माया साटा साट गरिरहेको छ।
के भन्यो?
ओए, कहाँ छ त भने त म त पूजा गरिरहेको छु भन्छ। अनि पूजा गर्दा नि स्या स्या फ्या फ्या हुन्छ भने त भर्खर घन्टा हजारो सङ्घ फुक्या नि भन्छ। त्यही भएर यो नेटवर्क यहाँ होइन, उहाँ स्वर्गमा लिएर गएर चलाउने विचार छ मेरो।
किन किन?
स्वर्गमा मलाई गिर्जा गऱ्यो भने त नि म आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, म केही पनि भन्दिनँ। तिमी बाबु शहीद भएछौ, अब नेपालमा गएर सुजातासँग बिहे गर, उसैलाई पार्टनर बनाऊ, अनि तिमी बिजनेस गर भनेर भनेको छन् कि बाबुले। म त यो नेटवर्क पनि तपाईँको स्वर्गमा लिएर गएर चलाउने।
अनि सुजातासँग बिहा गर्ने? ए मरा हेर त, यसको जिउ हेर त, ए तँ त्यो जिउ हेर्दा तँ यस्तो दुब्लो ख्याउटे छस्, त्यो सुजाता दोहोरो आम परेकी डम्म परेकी मोटी छ, अनि जोडी सुहाउँछ त?
नगर्नुहोस्, मोबाइल जति ठुलो भयो नि सिम कार्ड त सानै लाग्छ नि।
भ्याए भ्याए सबैले भ्याए, देशको ढुकुटी 601ले रित्याए, उसले पाए उसले भ्याउने, उसले पाए उसले भ्याउने, गाई थारो वास्ने गोरु चाहिँ भ्याउने।
सहनु कति फुटबल शिरको शक्तिले खेलेको, पसिना रगत बगाउँदै रुँदै धेरै बोझेलेको।
सहनलाई जनताले धेरै सहिसके, चल खेल तिम्रो अब धेरै देखिसके, व्यवस्थालाई ठिक्क पारी शान्ति ल्याइदेऊ, जनतालाई गरी खाने बाटो देखाइदेऊ। Leader you are a bad, सुन्यौ कुरा, you are a bad.
Narayan Narayan, Nepal देशबाट आएको यिनै हुन् दाजुभाइ प्रभु।
साष्टाङ्ग चरण स्पर्श त्रिदेव।
म भन्छु त्रिदेव जय नेपाल।
वृद्ध बालक के को जय नेपाल, अब दुवै भाइ नै गए नेपाल।
मैले के गल्ती गरेर प्रभु मलाई यति ठुलो सजाय दिन लाग्नुभयो?
के गल्ती भएन तिमीहरू दुईजना भाइबाट? हेर त नेपालको दुर्दशा। नारद।
हस् प्रभु।
म भन्छु दाजु, मेरो देशमा के अनिष्ट हुन लागेछ।
अनि मैले पनि त हिमाल पहाड तराई कोही छैन पराई भनेर सम्पूर्ण देशको बागडोर तरै छोडेर आयो होइन?
हुन त हो नि दाजु, तिमीले मलाई सुम्प्यौ, मैले पनि त्यो ठुलो पार्टीको ठुलै मान्छेलाई जिम्मेवार सुम्पेर आएको थिएँ नि दाजु।
तिमीले त जिम्मा लगायौ, तर त्यो जिम्मेवारी पुरा नगर्नुमा तिम्रै दोष छ।
म भन्छु प्रभु, मैले के गल्ती गरेको छु र?
जे पायो त्यही सम्झौता गर्यौ, सत्ताको लागि कतिलाई तल झार्यौ, कतिलाई उत्तानो पार्यौ।
त्यति मात्रै हो र?
तिमीले त सबै जनतालाई एकै ठाउँमा राखेर सल्लाह गरेर जिम्मा लगाउनु पर्ने ठाउँमा तिमी एक्लै एकान्तमा गएर काने खुसी गरेर जिम्मा लगायो, त्यो तिम्रो ठुलो गल्ती हो, बुझ्यौ?
हो प्रभु हो, यसको महागल्ती छ।